नमस्कार एन्ड स्वागत छ। यही ठाउँ हो जहाँ 2024 नोभेम्बर 21 साँझ नेपाली पहिलो पटक चाहिँ हुन गइरहेको छ। यहाँ हाम्रा चाहिँ 5जना कलाकारहरूले चाहिँ पर्फर्म गर्नुहुनेछ र त्यसपछि उहाँहरूले कस्तो हजुरहरूलाई म र भिडियोको क्लिपहरू पनि देखाउने है त। प्रतीक्षा गर्नु होला, भिडियोलाई पुरा हेर्न र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न धन्यवाद छ।
資源下沉，將資源從醫院轉移到社區，加強社區健康促進同健康保護。
मकाउमा अवस्थित ग्लोबल गैर आवासीय नेपाली सङ्घद्वारा पहल गरिएको, समन्वय गरेको यस नेपाली सांस्कृतिक साँझमा के कस्तो भयो त, कसले कस्तो प्रतिभा देखायो त, अब जाउँ स्टेजतर्फ जाउँ र सुरुमा जाउँ। बाबु लामा र मोहिन गुरुङले लाहुरे फिल्मको गीतमा एक नेपाली लाहुरेको कहानी कस्तो हुन्छ भन्ने ज्वलन्त उदाहरण दिँदै यति राम्रो अभिनय गर्नुभयो र दर्शकहरूको रगत उमालिदिनु भयो। बधाई छ उहाँहरूलाई, एकदम राम्रो। अनि बाँसुरी वादक विश्राम गुरुङ यति मिठो धुन बजाइदिनु भयो कि सबै हेरेर सुनेर मक्ख परेका थिए। उहाँको कलालाई पनि मान्नुपर्छ। ल हेर्नुहोस् उहाँको भिडियो क्लिप। सङ्गीता खनाल बहिनीले देशको माया कति हुन्छ भन्ने कुरा आफ्नो नृत्यबाट यसरी चाहिँ प्रस्तुत गर्नुभयो कि उहाँको भिडियो क्लिप हेर्नुहोस्। कुशल गुरुङ उहाँले पनि एउटा मन त मेरो नेपाली हो भन्ने गीतमा बेजोडका साथ आफ्नो स्वर चाहिँ दिनुभयो। मानौ कि त्यहाँ कुनै कन्सर्ट भइरहेको छ त्यस्तो चाहिँ अनुभव गराइदिनु भयो। ल हेर्नुहोस् उहाँको भिडियो क्लिप।
यो मन त मेरो नेपाली हो, जसो जीवन जतासुकै लैजा मलाई। यो मन त मेरो नेपाली हो, मलाई गर्व छ हाम्रो मुखले। कति व्यथाहरू छ होला, कति व्यथाहरू छ होला, इतिहासमा कथा त लेखेकै छ। जसो गर्थे जतासुकै लैजाऊ मलाई।
सम्झना तमखु श्रेष्ठ बहिनी, उहाँको कलालाई पनि मान्नै पर्छ। नृत्य कला उहाँ एकदमै पोख्त नृत्य कला हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको यति मिठो यति राम्रो चाहिँ नृत्य थाहा हुन्छ। यति राम्रो प्रस्तुति दिनुभयो। ल हेर्नुहोस् उहाँको भिडियो। यो मकाउ फुड फेस्टिभलको अवसरमा यो पहिलो पटक यो नेपाली प्रतिभाहरूले यहाँ आफ्नो प्रतिभा देखाउने मौका पाए। त्यत्तिकै पाउने कुरा त भएन, कोही न कोही होला त्यहाँ यहाँ मिलाउने, यो आयोजना गर्ने आयोजक, समन्वयकर्ता, पहलकर्ता हाम्रो पूर्ण देउराली सर के भन्नुहुन्छ यो विषयमा सुनौँ है त। दुई शब्द, एकदम मिठा दुई शब्द।
धन्यवाद। आजको यो 24औं मकाउ फुड फेस्टिभलमा पहिलोचोटि हामी नेपाली समुदायले नृत्य गायनमा सहभागी गर्ने एउटा मौका अवसर मिल्यो।
हजुर,
亦不怕世亂，願一生中苦痛快樂也體驗。
यसबाट हाम्रो नेपालीको परिचय, पहिचान र हाम्रो गरिमा, महत्त्व र गौरव पक्कै पनि बढाउनेछ भन्ने म विश्वास लिएको छु।
過高峰，另一 方一個目標去讓理想永遠在。
धन्यवाद।
मैले सबै कलाकारहरूसँग मैले दुई चार कुरा सोध्ने मेरो इच्छा थियो, तर त्यो पुरा हुन सकेन। मात्र नयन गुरुङ बहिनी, सङ्गीता खनाल र के अरे सम्झना तमखु श्रेष्ठ बहिनी, उहाँहरूसँग लिएको छोटो मिठो कुरा सुनौँ है त।
美麗 每 一天，幻 變你
Thank you, thank you. आइदिनु भयो, सोधिदिनु भयो, thank you very much. कस्तो भयो, के कस्तो भयो हाम्रो पर्फर्मेन्स है, केही गल्ती भयो भने फेरि अर्को next time चाहिँ सुधार्ने कोसिस गर्नेछौँ।
願將 歡笑聲開滿那一片，被 眼淚起陪找到 心家，讓石風 吹啊
सबै नेपाली दाजुभाइ दिदीबहिनी आएर हामीलाई यत्रो हौसला दिनुभयो, यसको लागि यहाँहरू सम्पूर्ण नेपालीलाई एकदम thank you very much भन्न चाहन्छु।
हस्, एकदम
Thank you, thank you.
我考驗，只 要你放心灑，對你的心向着
हामीलाई यस्तो आनन्द आयो कि बहिनी यहाँ चाहिँ हेर्दाखेरि अब यता भिडियो रेकर्ड भन्दा पनि यहाँ उफ्रिनु मन लागिरहेको छ कि यस्तो
त एकदम सायद ड्रेसमा सँग भएर होला है, कल्चरल ड्रेसहरू भएर होला।
好啦，咁啊，時間關係，咁 啊，跟住第二 隻歌啦嚇，咁啊，呢隻歌都 應 該大家未必好 熟 悉嘅，
एकदम thank you यहाँहरू सम्पूर्णलाई। Thank you, thank you very much.
हस्, फेरि फेरि पनि यस्तै चाहिँ अब के अरे पर्फर्महरू हेर्नु पाऊँ
不過我都 好 中意呢隻歌，咁啊，希望大家都中意。OK，送俾大家
त यो हाम्रो
भविष्यमा।
譚詠麟嘅《今夜》。
काम duty schedule मिले अनुसार सकेसम्म हामीले राम्रो गर्ने कोसिस गर्नेछौँ।
हजुर हजुर, हस्, धन्यवाद बहिनी,
हजुर नमस्ते।
एकदम राम्रो पर्फर्म गर्नुभयो।
हजुर
यस्तो आनन्द आयो कि अब हामी विदेशमा होइन कि नेपालमै छौँ जस्तो फिल भयो। बहिनीलाई कस्तो कस्तो अनुभव?
हजुर दाजु, यो 24औं मकाउ फुड फेस्टिभलमा पहिलो पटक चाहिँ नेपालले स्टेज पाएको हो। जे होस्, अहिलेसम्मको मकाउमा यो देख्दाखेरि चाहिँ हामी नेपालीप्रतिको माया होइन, नेपालीले दिनुभएको हौसलाप्रति चाहिँ हामी एकदम आभारी छौँ।
痴痴心動，提 在心的 激動，為何是 我去
यत्रोजना आइदिनु भयो। यो ठाउँ भनेको यस्तो ठाउँ हो जहाँ यति धेरै समयको चाहिँ
留下是對 誰人？
हामीले मिलाउनु पर्ने हुन्छ, समयको एकदमै खाँचो छ यहाँनिर। तर पनि सबै नेपालीहरूले आफ्नो टाइम मिलाएर हामीलाई हौसला प्रदान गर्न आइदिनु भयो, यही हाम्रो लागि ठुलो कुरा हो। हजुर पनि त समय त्यही अनुसारको छ, त्यही पनि मिलाएर आउनुभयो। यस्तो व्यस्तताको बावजुद पनि तपाईँ यसरी हामीलाई आएर सपोर्ट गरिदिनु भयो। अरू होल नेपाली मन, नेपाली मुटुमाथि चाहिँ हामी आभारी छौँ र धन्यवाद दिन चाहन्छौँ सबैलाई।
हस् हस्, धन्यवाद।
सायद कहीँ कतै हामीले जति जान्यौँ त्यति गर्न सक्यौँ। यसको लागि जसले हामीलाई यो प्लेटफर्म दिनुभयो नि, यो स्टेज प्रदान गर्नुभयो नि, उहाँहरूलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् बहिनी, हस्, धन्यवाद। फेरि फेरि पनि यस्तै हेर्न पाऊँ फेरि भविष्यमा है त।
हस्, धन्यवाद दाजु।
नमस्ते बहिनी,
नमस्ते दाइ।
एकदम राम्रो प्रस्तुति दिनुभयो यहाँ विदेशको भूमिमा। यो पहिलो पटक मकाउको फुड फेस्टिभलको यो मौकामा यो यति राम्रो प्लेटफर्ममै भन्नुपर्छ हाम्रो लागि चाहिँ, यस्तो राम्रो प्रस्तुति दिनुभयो कि म एकदमै खुसीले एकदमै गदगद छु है।
痴痴，隨着你，每次每 次心跳
हजुर, धेरै धेरै धन्यवाद है।
म नेपालमा के अरे विदेशमा होइन कि म नेपालमै छु जस्तो मलाई भान भयो र त्यसको लागि धेरै धेरै धन्यवाद छ।
隨着每 次移動，每 一刻
र अब अनि बहिनीलाई कस्तो अनुभव भयो त नि अब यहाँ यति राम्रो प्रस्तुति दिनुभयो?
हजुर दाइ, it's my pleasure नै हो। हजुर हजुर, एकदमै खुसी लागिरहेछ मलाई चाहिँ। आज यहाँ चाहिँ आफ्नो देशको वेशभूषा तथा नृत्यलाई चाहिँ हामीले देखाउन पाउँदाखेरि विदेशको भूमिमा एकदमै गौरवान्वित फिल भइरहेछ।
好啦，咁啊，繼續嚟一勁嘅。
त्यसको लागि धेरै धेरै धन्यवाद आयोजक टिमलाई पनि। हजुर, त्यही भन्न चाहन्छु।
हजुर हजुर, अब भविष्यमा पनि अब यस्तै अब पर्फर्महरू होइन, यस्तो राम्रो राम्रो प्रस्तुतिहरू हेर्न पाऊँ एकदमै अब त्यो म चाहन्छु।
हजुर
अब आशा छ एकदमै काम व्यस्तताको बावजुद पनि फेरि पनि यस्तै मौका मिल्नेछ होला भन्ने अब आशा हुन्छ बहिनी।
हजुर हजुर हजुर, स्योर स्योर, हजुर मिल्छ। हजुर धन्यवाद।
हस्, धन्यवाद छ, पछि फेरि भेटौँला है त।
हजुर, धेरै धेरै धन्यवाद। अघि कति धेरै बोलेको थियौँ, अघि त कति धेरै बोलेको थियौँ, राम्रो भएको थियो है।
पहिला राम्रो भएको थियो नि, अब रेकर्ड हान्नै बहिनी, बहिनी
迷也不痴痴交換，迷在開 心的冰凍，迷途是我步去去悠悠夢，
होइन, मेरो एउटा
ए ल
留下笑 歌的聲音，龍月卻不可再生，我風再講一聲珍重，別了今宵，情人淚夜花。
हजुर, होइन ठिक छ, किन तिनजना बहिनीहरू।
सिकल मात्र होइन बस्ने, म सिकल मात्र इन्टरभ्यू लिने होइन त,
हजुर
隨着我，每次每次心跳動，珍重，
अघि दिएको रेकर्ड गर्न नबिर्सिनु फेरि।
人痴痴
रेकर्ड भइरहेछ।
隨着每次移動，每一刻聲，輕輕說出珍重。
रेडी?
在前面，路途崎嶇，亦不怕受磨練，願一生中苦痛快 樂也體驗。
ए बहिनी रेकर्डै नभएर रहेछ।
愉快跳愛，在風邊自由轉，風中想前路遇上花快樂無用計較，紛紛變美麗每一天，華願確信美景良辰在腳邊，願將歡笑聲代替苦痛那一面，悲也好，喜也好，每 天找到新發現，
हजुर होइन, रेकर्ड भयो भनेको त। ए हजुर, उहाँलाई त कहाँ छुट्याउने?
लिनु न।
讓疾風吹呀吹，盡管給我倆考驗，小雨點放心灑，早已決心向着前。OK，送俾大家係鄧麗君嘅。
हस् त, आशा छ यो भिडियोले हजुरहरूलाई केही न केही मनोरञ्जन दियो होला। यदि सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब गरेर लाइक कमेन्ट पनि गर्न नबिर्सनु होला र सेयर गरिदिनु हुन म अनुरोध गर्छु। यसको लागि म एकदमै हृदयदेखि नै म धन्यवाद र दिन चाहन्छु र एकदमै आभारी छु। फेरि फेरि यस्तै यस्तै भिडियोहरू लिएर हजुरहरूलाई मनोरञ्जन गराउने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। आफ्नो ख्याल राख्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, बाई बाई।